4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइँदै होलीको अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन प्रधानमन्त्री कार्कीको आह्वान। निर्वाचनको संघारमा शान्ति कायम राख्न अनुरोध। युद्धग्रस्त क्षेत्रका नेपाली नागरिकहरूलाई सतर्कता अपनाउन पूर्व राष्ट्रपति भण्डारीको अनुरोध। कूटनीतिक उपाय मार्फत समाधान खोज्न विश्व समुदायलाई आग्रह। इरान विरुद्ध जारी सैन्य कारवाहीका क्रममा 3 जना अमेरिकी सैनिकको मृत्यु। अमेरिकी सैनिकको मृत्युको बदला लिने ट्रम्पको चेतावनी। र सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा। फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको विशेष पर्व फागु पूर्णिमा होलीको समाजमा आपसी सद्भाव कायम राख्न होलीले थप प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ। होली पर्वको सुखद अवसरमा सोमबार एक शुभकामना सन्देश जारी गर्दै उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति तथा समृद्धिका लागि मंगलमय शुभकामना व्यक्त गर्नुभएको हो। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियालीमा मनाइने होली पर्वमा वैरभाव परित्याग गरी प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथी संगीहरूसँग एकापसमा अबीर तथा रङ दलेर सद्भाव प्रकट गर्ने तथा रमाइलो गर्ने परम्परा रहेको राष्ट्रपति पौडेलको भनाइ छ। रंगहरूको पर्वका रूपमा प्रत्येक वर्ष फागु पूर्णिमा होली पर्व देशभर वसन्त ऋतुका अनेक रंगहरूलाई प्रतिबिम्बित गर्ने पर्वका रूपमा हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। विभिन्न रंगीचंगी कपडाले सजिएको चीर ठड्याएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चीर दाह गरेपछि समापन हुन्छ। राष्ट्रपति पौडेलले होलीमा खेलिने विविध रंगहरू जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको र त्यही विविधता बीचको एकता नै हामी नेपालीको पहिचान र सुन्दरता भएको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गर्नुभएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गर्नुभएको हो। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध समेत गर्नुभएको छ। उहाँले मौन अवधिमा पूर्ण सुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढंगले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न समेत अनुरोध गर्नुभयो। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको भन्दै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको उहाँले जानकारी दिनुभयो।
आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेदवार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्दै कानून बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारबाहीमा सरकार पछि नहट्ने धारणा राख्नु भएको छ। उहाँले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युद्ध, हिंसा, सशस्त्र मुठभेडको सट्टा अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्दै वार्ता, संवाद र कूटनीतिक उपाय मार्फत समस्याको समाधान खोज्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ। उहाँले युद्धग्रस्त क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई सतर्कता अपनाउन समेत अनुरोध गर्नुभएको हो। साथै नेपाल सरकारलाई आफ्ना नागरिकको सुरक्षाका लागि आवश्यक पहल तथा तयारी गर्न पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। उहाँले पर्व फागु पूर्णिमा होलीको पावन अवसरमा सोमबार शुभकामना व्यक्त गर्नुभएको छ। रंग, उल्लास र उत्साहले भरिएको यस पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी प्रेम, सद्भाव र सहिष्णुताको भावनालाई सशक्त बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने उहाँको विश्वास छ। सत्य, न्याय र सदाचारको विजयको सन्देश बोकेको फागु पूर्णिमा पर्वले समाजमा विद्यमान विकृति, विसंगति तथा नकारात्मक प्रवृत्तिहरूको अन्त्य गर्ने पूर्व राष्ट्रपति भण्डारीको विश्वास थियो। साथै उहाँले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखेर सम्पूर्ण मतदाताले आफ्नो विवेक प्रयोग गर्दै मतदान प्रक्रियामा सक्रिय सहभागिता हुने विश्वास पनि व्यक्त गर्नुभयो। नेपालमा राजनैतिक स्थिरता, दिगो शान्ति र लोकतान्त्रिक प्रणालीको रक्षा र सुदृढीकरणका लागि आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन एउटा महत्वपूर्ण अवसर हुने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा मोरङमा मतदानका लागि आवश्यक सामग्रीहरू प्रदेश निर्वाचन कार्यालयले सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयमा पठाउन सुरु गरेको छ। प्रदेश निर्वाचन कार्यालय मोरङले निर्वाचन क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 4 मा आवश्यक पर्ने मतपेटिका, घेराबारा लगायत 49 प्रकारका मतदान सामग्रीहरू पठाउन थालेको जनाएको छ। मतपत्र र सुरक्षा सीलहरू पुगिसकेको र छिट्टै सबै निर्वाचन अधिकृतको कार्यालयमा मतदान सामग्री पठाइसकिने निमित्त प्रदेश निर्वाचन अधिकारी चोलाराज दंगालले जानकारी दिनुभयो। उहाँले 51 प्रकारका मतदान सामग्री पठाइने गरिएकोमा यसपटक छाप लगाउँदा चाहिने म्याट र झोला आयोगले नपठाएको बताउनुभयो।
मतपत्र योभन्दा अगाडि नै ढुवानी भइसकेको छ। सम्बन्धित निर्वाचन कार्यालयले मतपत्र प्राप्त गरिसक्नु भएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उहाँहरूले त्यसलाई रुजु गरेर कति कति कुन मतदान केन्द्रमा पठाउने भनेर तयारी अवस्थामा छ र मतपत्र बाहेकका यी सामग्रीहरू 16 र 17 गतेसम्ममा पुगिसकेपछि यी सबै निर्वाचन सामग्रीलाई रुजु गरेर मतदान केन्द्रमा पठाउने तयारी हुन्छ।
फागुन 18 गते बेलुकासम्म सम्बन्धित मतदान अधिकृत, सहायक मतदान अधिकृत र कर्मचारीहरू मतदान केन्द्रमा पुगिसक्ने र राजनीतिक दलहरूसँग छलफल गरेर मौन अवधि लगायतको सूचना प्रकाशित गर्ने कार्यक्रम रहेको छ।
मोरङमा 306 वटा मतदान स्थल र 2 वटा अस्थायी मतदान केन्द्रसहित 890 वटा मतदान केन्द्रहरू रहेका छन्। चुनावको महत्व र मतदान प्रक्रियाका बारेमा जानकारी गराउने र बदर मत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशभर सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम सकिएको छ। आयोगले देशभरका 6743 वटै वडामा एकै पटक मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो। आयोगको स्वीकृति कार्यक्रम अनुसार यही फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा कार्यक्रम देशभरका 753 पालिकाका सबै वडामा हिजो सकिएको हो। हरेक वडामा मतदाता शिक्षा कार्यक्रमका लागि मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मतदाताको घर दैलोमा पुग्न सक्ने र आम नागरिक बीच भिजेका इमान्दार स्वयंसेवकका कारण यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको बताउनुभयो। उहाँले महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको प्रशंसा गर्दै लक्षित कार्यक्रम सफल भएको उल्लेख गर्नुभयो। मतदाता शिक्षा प्रदान गर्न स्वास्थ्य स्वयंसेविकालाई 2079 को चुनावदेखि जिम्मा दिन थालिएको थियो। आम मतदाताको बस्ती र घर दैलोमा पुगेर नमुना मतपत्रका माध्यमबाट चुनावको महत्व र मतदान प्रक्रियाबारे जानकारी दिइएको आयोगले जनाएको छ। यसैबीच आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। यो समयमा चुनाव प्रचार प्रसार तथा यससँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने हुन्छ। अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइँदै होलीको अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन प्रधानमन्त्री कार्कीको आह्वान। निर्वाचनको संघारमा शान्ति कायम राख्न अनुरोध। युद्धग्रस्त क्षेत्रका नेपाली नागरिकहरूलाई सतर्कता अपनाउन पूर्व राष्ट्रपति भण्डारीको अनुरोध। कूटनीतिक उपाय मार्फत समाधान खोज्न विश्व समुदायलाई आग्रह। इरान विरुद्ध जारी सैन्य कारबाहीका क्रममा 3 जना अमेरिकी सैनिकको मृत्यु। अमेरिकी सैनिकको मृत्युको बदला लिने ट्रम्पको चेतावनी। र सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा। फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुने। विश्राम पश्चात अब बाँकी समाचार। म्याग्दी र मुस्ताङमा बसोबास गर्ने अल्पसंख्यक थकाली समुदायमा तोरण ल अर्थात् फागु पूर्णिमा पर्वको रौनक छाएको छ। नेपालका विभिन्न क्षेत्रमा 11,000को संख्यामा बसोबास गर्ने थकाली समुदायले हरेक वर्ष फागु पूर्णिमाको अवसरमा परम्परागत तोरण ल पर्व मनाउने गर्दछन्। फागु पूर्णिमाको अघिल्लो दिन सुरु हुने तोरण ल 3 दिनसम्म मनाउने चलन रहेको थकाली सेवा समिति बेनी क्षेत्रका अध्यक्ष सुन्दरमान शेरचनले बताउनुभयो। मुस्ताङको थासाङ गाउँपालिकाको कोवाङ थकाली समुदायको उद्गम स्थल मानिन्छ। घरपझोङ र थासाङ गाउँपालिकामा थकाली समुदायको बाहुल्य बसोबास छ। म्याग्दीको दाना, भुरुङ तातोपानी, बेनी, दरबाङ लगायत बजार क्षेत्रमा थकाली समुदायको बसोबास छ। तोरण ल मनाउन घर बाहिर र विदेशमा रहेका थकाली समुदाय आफ्नो जन्मथलो फर्किएका छन्। तोरण लमा थकाली समुदायले घर सिंगार पटार गरेका छन्। तोरण ल पर्वको अवसरमा थकाली समुदायका पुरुष परम्परागत तारो हान्ने खेल खेलेर रमाइलो गर्दछन्। महिला भने मौलिक वेशभूषामा सजिएर नाचगान गर्ने, गोटा खेल्ने र शुभकामना साटासाट गरेर तोरण ल मनाउँछन्। थकाली सेवा समिति बेनी क्षेत्रको आयोजनामा बेनीमा हिजोदेखि तारो हान्ने प्रतियोगिता सुरु भएको छ। यस वर्ष चुनावको समय भएकाले निर्वाचन आचार संहिताको पालना गरेर थकाली समुदायका सदस्य मात्र भेला भएर तोरण ल पर्व मनाउन लागि थकाली सेवा समितिका शंकरमान शेरचनले बताउनुभयो।
सल्यानमा चुनावी प्रचारका लागि प्रयोग भएको जीपमा चामल र मदिरा राखिएको अवस्थामा फेला परेको छ। बनगाड कुपिण्डे गाउँपालिका 1 सल्ली बजारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डा प्रयोग भएको गाडीमा सोमबार मदिरा र चामल लगायत वस्तुहरू फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको हो। कर्णाली प्रदेश 02 001 च 0429 नम्बरको जीपमा 2 बोरा चामल, 210 बोतल मदिरा र 2 कार्टुन बियर खाने तेल 3 कार्टुन फेला परेको प्रहरीले बताएको छ। प्रहरीले चामल सिद्धकुमाख गाउँपालिका 4 का 24 वर्षीय चन्द्रप्रकाश बुढाथोकी र सोही गाडीमा सवार बनगाड कुपिण्डे नगरपालिका 1 का 37 वर्षीय मोहन विशीलाई पनि नियन्त्रणमा लिएको हो। चामल बुढाथोकीले उक्त सामान बेसीको रहेको र उनले त्यो सामान बनगाड कुपिण्डे 5 खैरागारतर्फ लैजान भनेको हुँदा आफूले राखिदिएको बयान दिएको प्रहरीले बताएको छ। प्रहरीले निर्वाचनलाई लक्षित गरी ती सामान बाँड्न सक्ने आशंकामा नियन्त्रणमा लिएको प्रहरीले बताएको हो। सोही घटनाको बारेमा राजस्वपा सल्यानले भने आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन। सल्यानमा कर्णाली प्रदेश महामन्त्री ललित कुमार चन्द रासोपामा उम्मेद्वार रहनु भएको छ। नेपाल पत्रकार महासंघले निर्वाचनको समयमा दुर्गम क्षेत्रमा खटिने पत्रकारको सुरक्षा र आकस्मिक उद्धारका लागि व्यवस्था समेत मिलाउन सरकारसँग आग्रह गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा आइतबार महासंघका अध्यक्ष निर्मला शर्माले विज्ञप्ति मार्फत सो आग्रह गर्नुभएको हो। नागरिक अगुवा संस्थाको नेतृत्व गरेकै कारण मुलुकमा वर्तमान राजनीतिक अन्यल निर्वाचनको माध्यमबाट अन्त्य हुनुपर्छ भन्ने महासंघको मान्यता रहेको उहाँको भनाइ छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको दलीय प्रतिस्पर्धाबाट जनमत प्राप्त गरी अनुमोदित हुनु रहेको बताउँदै अध्यक्ष शर्माले जनमतबाट अनुमोदित र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न फागुन 21 गते आम निर्वाचनका लागि सबै दलहरू आफ्ना एजेन्डा र उम्मेद्वार सहित देशभर प्रचार प्रसारमा जुटिरहेको बताउनु भएको छ। जेनजीको आन्दोलनका बेला संचार गृहले सबैभन्दा बढी भौतिक क्षति, पत्रकारले असुरक्षा र सेल्फ सेन्सरसिप बेहोरेको बताउँदै उहाँले अहिले पनि अघोषित सेन्सरसिप रहेको चर्चा गर्नुभयो। निर्वाचनको बेला भ्रम फैलाउने सूचनाको बिगबिगी सामाजिक सञ्जालमा धेरै देखिने गरेकाले सचेत रहन आग्रह गर्दै उहाँले समाजलाई गलत दिशातिर डोहोर्याउन खोज्नु झन गलत काम भएको बताउनु भएको छ। सही, सत्य र निष्पक्ष समाचार पस्कन उहाँले आम सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। समाजका यी भ्रमहरूलाई चिर्न सत्य, तथ्य र निष्पक्षमा आधारित रहेर सामग्री प्रकाशन प्रसारण गरे मात्रै पत्रकार र सञ्चार गृहले आफ्नो उत्तरदायी भूमिका र व्यावसायिक धर्म पूरा गरेको व्यवहारतः देखिने उहाँको भनाइ छ। संयुक्त अरब इमिरेट्स युएईको आबुधाबीमा इरानी ड्रोन आक्रमणमा परेर ज्यान गुमाउने नेपाली नागरिक गोर्खाका दिवस श्रेष्ठ रहेका परराष्ट्र मन्त्रालयले जनाएको छ। 29 वर्षका श्रेष्ठ सेक्युरिटी गार्डको काम गर्दै आउनु भएको थियो। युएई सरकारले त्यहाँ रहेको नेपाली राजदूतावास मार्फत नेपाल सरकारलाई मृतकबारे जानकारी उपलब्ध गराएको हो। युएईको रक्षा मन्त्रालयका अनुसार आक्रमण सुरु भए यता इरानले युएईमा 165 वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। तीमध्ये 152 वटा नष्ट गरिएको र 13 वटा समुद्रमा खसेका छन्। दोस्रो दिन बिहान मात्रै 20 वटा ब्यालिस्टिक मिसाइल खसालिएको र 8 वटा समुद्रमा खसेको जनाइएको छ। यसैगरी 2 वटा क्रुज मिसाइललाई पनि युएईको प्रतिरक्षा प्रणालीले नष्ट गरिएको रक्षा मन्त्रालयले जनाएको छ। आक्रमण सुरु भए यता इरानले कुल 541 वटा ड्रोन हमला गरेको थियो। तीमध्ये 506 वटा ध्वस्त पारिएको र 35 वटा देशभित्र खस्दा भौतिक क्षति पुगेको मन्त्रालयले जनाएको छ। 21 वटा ड्रोनले सर्वसाधारणका संरचनामा प्रहार गरेको उल्लेख गरिएको छ। भारत सरकारले प्रतिनिधि सभा चुनावलाई लक्षित गरी 30 थान वान्टन गाडी हस्तान्तरण गरेको छ। वीरगञ्जको भारतीय महावाणिज्य दूतावासमा हिजो आयोजित कार्यक्रममा महावाणिज्य दूत देवी सहाय मिनाले पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई 30 थान वान्टन क्षमताका ट्रक तथा अन्य चुनावका सामग्री औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको हो।
नेपाल सरकारको आग्रह अनुसार आउँदो चुनावको तयारीलाई सघाउन यो सहयोग उपलब्ध गराइएको दूतावासले जनाएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी दाहालले समयमै चुनावी सामग्री हस्तान्तरण गरेकोमा भारत सरकारप्रति आभार व्यक्त गर्नुभयो। यसअघि भारत सरकारले चुनावको सहयोग अन्तर्गत 580 थान भन्दा बढी गाडी तथा अन्य सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। पोखरामा सुटकेसभित्र युवतीको शव भेटिएको छ। पोखरा महानगरपालिका 17 चिते पानीको भन्ने खोलाको पुलमुनि सुटकेसमा युवतीको शव भेटिएको हो। कपडाले बेरेको अवस्थामा सुटकेस देखेपछि आइतबार बिहान 8 बजेतिर स्थानीयहरूले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी नवीन कार्कीले जानकारी दिनुभएको छ। सुटकेस खोलेर हेर्दा घाँटी काटिएको अवस्थामा युवतीको शव फेला परेको प्रहरीले जनाएको छ। अहिलेसम्म युवतीको पहिचान खुलेको छैन। उहाँका अनुसार युवती अन्दाजी 23 देखि 25 वर्ष उमेरकी छन्। उनको साथबाट मेडिकल कार्ड फेला परेको छ। उक्त कार्डमा मनिषा विक लेखिएको छ। अहिलेसम्म उनको आफन्तहरू कोही पनि सम्पर्कमा नआएको बताइएको छ। त्यसैले युवतीको पहिचान प्रष्ट नभएको प्रहरीले जानकारी दिएको छ। युवतीको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। युवती केही महिना अघि मात्र एक पुरुषसँग पोखरा ड्यामसाइडकै एक घरमा कोठा भाडामा लिएर बस्ने गरेको खुलेको छ। उनीहरूले जापानी भाषा सिक्ने भनेर भाडामा बस्न थालेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। युवतीसँगै बस्ने भनिएका पुरुष भने हाल फरार छन्। अब अर्थ समाचार। नेपालमा आएर काम गर्ने विदेशी नागरिकको संख्या प्रत्येक वर्ष बढ्दै गएको छ। श्रम, रोजगार तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार चीन, भारत, अमेरिका, बेलायत, क्यानाडा सहित 74 देशका नागरिकले श्रम इजाजत लिएर निर्माण, स्वास्थ्य, हवाई उडान लगायत विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82 मा 892 जना विदेशी नागरिकले नयाँ श्रम स्वीकृति लिएका थिए भने 1667 जनाले श्रम अनुमति नवीकरण गराएका थिए। यसरी कुल 2559 जना विदेशी श्रम इजाजत लिएर नेपालमा कार्यरत छन्। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 373 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 793 जनाले नवीकरण गराएका छन्। यस अवधिमा 1166 जना विदेशी नागरिकले श्रम इजाजत प्राप्त गरेका छन्। भारतबाट ठूलो संख्यामा नागरिक नेपालमा विभिन्न क्षेत्रमा कार्यरत भए पनि भारतीय नागरिकले श्रम स्वीकृति लिन नपर्ने भएकाले उनीहरूले वास्तविक संख्या सरकारी अभिलेखमा देखिँदैन। विभागका महानिर्देशक चक्रपाणी पाण्डेका अनुसार श्रम स्वीकृति लिने विदेशी मध्ये सबैभन्दा धेरै चिनिया नागरिक रहेका छन्। वर्षेनी करिब 1600 चिनिया नागरिक नेपालमा आएर काम गर्ने गरेका छन्। त्यस्तै बेलायतबाट 100 भन्दा बढी नागरिक नेपालमा कार्यरत छन् भने जापानबाट पनि 100 भन्दा बढी नागरिक विभिन्न परियोजनामा संलग्न छन्। ठूलो संख्यामा भारतीय नागरिक नेपालमा काम गरिरहेका भए पनि श्रम इजाजत लिन नपर्ने प्रावधानका कारण वास्तविक संख्या अभिलेखमा नरहेको पाण्डेले बताउनुभयो। उहाँका अनुसार नेपाल भारतबीच सन् 1950 को सन्धि अनुसार दुवै देशका नागरिकले एक अर्काको देशमा काम गर्दा श्रम इजाजत लिनु पर्दैन। तथापि केही प्रतिष्ठानमा उच्च तहमा कार्यरत करिब 30 जना भारतीय नागरिकले भने श्रम स्वीकृति लिएर काम गरिरहेका छन्। नेपालको श्रम ऐन अनुसार उच्च दक्ष कामदारलाई बढीमा 5 वर्ष र अन्य प्राविधिकलाई 3 वर्षसम्म काम गर्न दिने व्यवस्था छ। उच्च दक्ष कामदारले पुनः स्थापना योजना पेश गर्नुपर्छ। उच्च प्राविधिक काम गर्ने विदेशी नागरिकले 12 वर्षसम्म श्रम अनुमति नवीकरण गराएर बस्न पाउने व्यवस्था छ। विभागका अनुसार विशेष गरी निर्माण क्षेत्रमा विदेशी नागरिकको उपस्थिति उल्लेख्य छ। सुरुङ, टनेल, जलविद्युत आयोजना जस्ता प्रविधि आधारित ठूला परियोजनामा विदेशी प्राविधिक कार्यरत छन्। चिनिया सहयोगमा स्थापित सिमेन्ट तथा जलविद्युत उद्योगहरूमा चिनिया नागरिक कार्यरत छन्। त्यस्तै नेपालमा सञ्चालित ब्रिटिस विद्यालयहरूमा बेलायती नागरिक कार्यरत छन् भने जापानी परियोजनाहरूमा 100 भन्दा बढी जापानी नागरिक संलग्न छन्। केही अस्पतालमा विदेशी चिकित्सक कार्यरत छन् भने केही हवाई सेवा कम्पनीमा विदेशी स्टेशन म्यानेजर कार्यरत छन्। कतिपय विश्वविद्यालयमा विदेशी शिक्षकले अध्यापन गरिरहेका छन्। कुनै प्रतिष्ठानमा विदेशी नागरिकले अनुमति बिना काम गरेको पाइए कारबाही गरिने विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैनिकको मृत्युको बदला लिने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले सोमबार सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत भिडियो सन्देश जारी गर्दै अमेरिकी सैन्य अधिकारीको मृत्युको बदला लिने घोषणा गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले आफ्ना सैनिकको मृत्युको बदला लिने र इरानी शासनमाथि सबैभन्दा कठोर प्रहार गर्ने चेतावनी दिनुभएको छ। उहाँले अमेरिकाले यतिखेर एक विशाल सैन्य अभियान सञ्चालन गरिरहेको समेत बताउनुभयो। यो केवल वर्तमान समय र स्थानको सुरक्षाका लागि मात्र नभई हाम्रा छोराछोरी र तिनका सन्ततिको भविष्यका लागि भएको समेत दावी गर्नुभएको छ। स्वतन्त्र नागरिकका लागि यो एक कर्तव्य र जिम्मेवारी भएको उहाँको तर्क थियो। उहाँले कट्टरपन्थी विरुद्ध अमेरिकाले अगाडि सारेको यो कदम सही भएको दावी समेत गर्नुभएको छ। अमेरिकीहरूले आणविक हतियारले सुसज्जित कट्टरपन्थी र रक्त पिपासु आतंककारी शासनको सामना कहिल्यै गर्न नपरोस् भन्नका लागि यी कदमहरू सही भएको उहाँको जिकिर थियो। इरान विरुद्ध जारी सैन्य कारबाहीका क्रममा 3 जना अमेरिकी सैनिकको मृत्यु भएको खुलेको हो। यो हमलामा 5 जना गम्भीर घाइते भएको सार्वजनिक गरिएको छ। अमेरिकी सेनाले इरान विरुद्ध सञ्चालन गरिएको अपरेसन एपिक फ्युरी अभियानका दौरान उक्त क्षति भएको जनाइएको छ। संयुक्त आक्रमणपछि सुरु भएको द्वन्द्वमा पहिलो पटक अमेरिकी सैनिकको मृत्यु भएको आधिकारिक पुष्टि गरिएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकपको सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा पुगेको छ। आइतबार बेलुकी भएको सुपर 8को खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमिफाइनलमा पुगेको हो। वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य पछ्याएको भारतले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। भारतका सन्जु स्यामसनले अभिजित 97 रन बनाए। त्यसअघि भारतको कोलकातामा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 5 विकेट गुमाएर 195 रन बनायो। वेस्ट इन्डिजका रोस्टन चेसले सबैभन्दा धेरै 40 रन बनाए। हिजै भएको सुपर 8को खेलमा दक्षिण अफ्रिकाले जिम्बाब्वेलाई 5 विकेटले हरायो। यो सँगै टी20 विश्वकपको सेमिफाइनलमा समीकरण पूरा भएको छ। समूह 1बाट दक्षिण अफ्रिका र भारत तथा समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड सेमिफाइनलमा पुगेका छन्। यही बुधबार हुने पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड तथा बिहिबार हुने दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। 10औं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइँदै होलीको अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन प्रधानमन्त्री कार्कीको आह्वान। निर्वाचनको संघारमा शान्ति कायम राख्न अनुरोध। युद्धग्रस्त क्षेत्रका नेपाली नागरिकहरूलाई सतर्कता अपनाउन पूर्व राष्ट्रपति भण्डारीको अनुरोध। कूटनीतिक उपाय मार्फत समाधान खोज्न विश्व समुदायलाई आग्रह। इरान विरुद्ध जारी सैन्य कारबाहीका क्रममा 3 जना अमेरिकी सैनिकको मृत्यु। अमेरिकी सैनिकको मृत्युको बदला लिने ट्रम्पको चेतावनी। र सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा। फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।